ननिकाल्नु नि।
लाइभ छ, लाइभ, लाइभ छ, लाइभ, लाइभ। एकछिन ल। दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ, अहिले म दार्जिलिङ बजारको यहाँ सब्जी मन्डी जुन चाहिँ हाम्रो बजार सधैँ सौदा गर्ने ठाउँमा आएको छौँ। हामी चेक गर्न लागिरहेको छौँ, डिटिभी आज चेक गर्न लागिरहेको छौँ बजारमा कस्तो भाउमा चलिरहेको छ, सब्जीहरू महँगो छ या छैन, कतिको दाममा बिक्री भइरहेको छ, हामी तपाईँहरूलाई देखाउनेछौँ। हामीसँग नै यो हेर्नुहोस्, आज हामी यहाँ धेरैजना नै यहाँ अहिले सौदा गरेको देखिरहनु भएको छ, तपाईँहरूले देखिरहनुहुन्छ। अब उहाँहरू समक्ष हामी प्रश्न गर्नेछौँ अनि सब्जीको कतिको भाउ छ त्यो हामी हेर्नेछौँ। भैया, कस्तो छ अहिले सब्जीको भाउहरू, कसरी बेच्नु हुँदैछ तपाईँले? आलुहरू कसरी छ अनि?
आलु 20 रुपियाँ छ।
20 रुपियाँ किलो।
हजुर,
अनि अन्य सब्जीहरूको भाउहरू अलिकति बताइदिनु न।
सब त्यतिकै रेट छ, त्यही रेट छ। पहिला जुन थियो त्यो अहिले त्यही रेट छ।
नि?
प्याज 30 रुपियाँ छ, टमाटर 30 रुपियाँ छ,
हजुर
जुन पहिला थियो त्यही रेट छ।
हजुर। दिदी, तपाईँहरूले सौदा गर्नुहुँदैछ नि, कस्तो कस्तो भाउ पाउनु हुँदैछ, कस्तो रेटमा छ तपाईँहरू भन्नुहोस् न अलिकति ल।
कसरी दियो भाइ? भाइ आलु आलु कसरी? अहिले त अस्तिकै रेटै छ आलु, ठिकै छ अहिले
नि के के सामान किन्नु भयो तपाईँले?
मैले भर्खर आलु मात्रै छान्दैछु।
आलु नि कसरी किलो पाउनु?
आलु कसरी?
तपाईँहरूले सौदा गर्नुभयो तपाईँले?
हजुर।
ए, कसरी पाउनुभयो सामान? एकछिन ल, सरी। कसरी सामान पाउनुभयो, कसरी किन्नु हुँदैछ, के के लानुभयो सौदा तपाईँले?
मैले यो प्याजहरू कोपीहरू मात्रै।
प्याज कसरी पाउनुभयो तपाईँले?
30 रुपियाँ केजी।
30 रुपियाँ। कोपी तपाईँले?
15 रुपियाँ गोटा।
15 रुपियाँ गोटा। सधैँको हेरी तपाईँलाई ठिकै दाम लाग्यो कि महँगो लाग्दैछ, के लाग्छ? के ठिकै लाग्दैछ?
ठिकै लाग्यो सर।
14।
के के किन्नुभयो?
अहिले आलु, प्याज, बैगुन।
दाम कतिको छ?
दाम अहिले ठिकै छ। यसको दोकानमा चाहिँ ठिकै छ, अरूको दोकानमा चाहिँ मैले सोधेको छुइनँ।
ओके। तपाईँ सामानहरू त सबै छ, के भन्नुहुन्छ? छ होइन, केही सुर्ताउने केही उयो छैन नि। दर्शकवृन्दलाई यो पनि हामी जानकारी गराउन चाहन्छौँ, अहिले बजारमा सम्पूर्ण प्रकारले सब्जीहरू एभाइलेबलै छ, तपाईँहरूले पाइरहनु भएको छ, आत्तिने कुनै काम छैन। भोलिको दिनमा पनि तपाईँहरूले सब्जी पाउनु नै हुन्छ, जुन चाहिँ सरकारको निर्देशअनुसार जति पनि खाद्यान्न सामग्रीहरू छ ऊ सबै नै उपलब्ध रहनेछ भनेर सरकारले पनि घोषणा गरिसकेको छ। बजारमा पनि अहिले हामीले हेर्दाखेरि बजारमा सबै सामान आत्तिने कुनै काम छैन, तपाईँहरू नसुर्ताइकन तपाईँले ढुक्कैसँग भोलि पर्सि किन्दा पनि केही छैन प्रब्लम। अनि अर्को कुरा, दाम अधिक मात्रामा बेचिरहेको देखेका छैनौँ हामीले। जति पनि हाम्रा यहाँ ग्राहकहरू हुनुहुन्छ, हाम्रा जनताहरूसँग नै हामीले सोधिरहेको दाम पाइरहेको हामीले देखिरहेका छौँ, तपाईँहरूलाई पनि देखाइरहेको छौँ। अझै हामी बजार अझै घुम्नेछौँ, तपाईँहरूलाई हामी देखाइरहेको छौँ। तपाईँले सौदा गर्नुहुँदैछ?
हजुर।
के के लानुहुँदैछ, के के लानुभयो?
इस्कुस र सिमी लैजाउँ भनेको भाइ।
कस्तो दामहरू कस्तो पाउनुहुँदैछ?
दाम त रिजनेबल ठिकै होला, मेरो सधैँ लाने जग्गा हो।
ठिकै छ नि? ए, अनि आज अब यसरी भिडभाडमा तपाईँहरू सौदा गर्नुहुँदैछ, अब यो एउटा बाध्यता पनि आइरहेको छ। 4 बजी घर जाँदाखेरि कस्तो तपाईँले त्यो लुगाहरू कसरी चेन्ज गर्नु, कस्तो कतिको तपाईँले सुरक्षाको त्यो सोच्नु भएको छ घर परिवारलाई?
त्यही अब त्यो अलिकति सेनिटाइजर गर्ने, घरमा पस्दा चाहिँ अब बजारमा त त्यो के अब जोगिँदा पनि जोगिने कुरो होइन, अब हुनु सक्ने भएरै छोड्छ।
हजुर हजुर, धन्यवाद।
तपाईँको सामानहरू कतिको एभाइलेबल छ तपाईँकोमा? गोदाममा स्टकहरू छ तपाईँको नि? हुन्छ। देखिरहनु भएको छ, अहिले देखाइ नै रहेको छौँ हामीले बजारमा मानिसहरू सौदा गरिरहेको छ। तर उहाँहरूलाई पनि हामी जानकारी गराउन चाहन्छौँ कि तपाईँहरू पनि यसरी सौदा गर्दा घर पुगेपछि आफू पनि जुन चाहिँ लुगाहरू तपाईँहरू लाउनुहुन्छ बाहिर नै तपाईँहरूले खोलेर होइन, आफूलाई अलिक सुरक्षित बनाएर सेनिटाइज गरेर हातहरू होइन, अनि मात्र घरतिर पसिदिने हामी आग्रह गर्दछौँ। यसरी 4 बजे अगाडि जुन चाहिँ सौदा गर्ने भन्ने कुरा छ, हुन त 4 बजी उता पनि सौदाको जति पनि रासिन पानीको दोकानहरू त सबै खुल्ला नै रहनेछ, सरकारले घोषणा गरिदिएको छ। त्यसकारण तपाईँहरू आत्तिने कुनै जरुरत छैन, कुनै आत्तिनुपर्ने कुनै यहाँ हामी देखिँदैन। सामानहरू पनि प्रायः प्रायः बजारमा पूर्ण रूपले नै यहाँ पाइरहेको छ अनि स्टक पनि छ भन्ने हामी यहाँ व्यापारी वर्गकोबाट सुनिरहेको छौँ। त्यसले गर्दा तपाईँहरू एकदम नआत्तिकन धैर्यसँग नै आइदिने हामी निवेदन गर्दछौँ। गाउँतिर पनि तपाईँहरूले सौदा गर्न सक्नुहुन्छ।
होइन होस् न, अहिले यस्तो अरूको पनि सामान हुन्छ होला गाडीमा भनेर।
तपाईँले फलफुल लिनुभएको छैन भाइ? कसरी किलो छ आइफलहरू?
एप्पल 140, 50, 130।
अरू अरू सामान?
अरू के, केरा 60, 50।
घुमायो सब्जी। आइफल कसरी छ?
एप्पल 160 हो, 120 रुपियाँ छ, 200 छ। कुन चाहिँ हजुर? 100 दिनु।
तपाईँले कसरी पाउनुभयो? केरा किन्नुभयो तपाईँले?
60 रुपियाँ।
60 रुपिज। अरू केही किन्नु हुँदैछ? फ्रुट्सहरू किन्नु हुँदैछ?
फ्रुट्स चाहिँ किनेको।
सब्जीहरू केही किन्नुभयो तपाईँहरूले?
सब्जीहरू
किन्ने होला। ओके, हुन्छ। ल दर्शकवृन्द, हामीले आज बजारको भाउहरू तपाईँहरूलाई देखाएँ। बजारमा जुन चाहिँ सामानहरू सब्जीहरू बिक्री भइरहेको छ, फलफुल पनि जुन चाहिँ बिक्री भइरहेको छ, अहिलेसम्म हामीले देखे अनुसार त्यस्तो ज्यादा दाम त हामीले भेटाएका छैनौँ। तर पनि दिउँसो फेरि हामी यो लगातार रूपमा यसरी हामी यहाँ जहाँ देखाइरहनेछौँ, हामी यहाँ बजार राउन्ड गरिरहनेछौँ। अनि तपाईँहरूलाई फेरि पनि निवेदन गर्दछौँ, सब्जीको या जति पनि खाद्यान्न सामानहरू छ, रासिनको दोकानहरू जति पनि सामानहरू दोकान सबै नै खुल्ला रहने सरकारले घोषणा गरि नै सकेको छ। यसकारण तपाईँहरू नआत्तिकन धैर्यसँग नै तपाईँहरूले सामान लिइदिनु, बजारमा ज्यादा भिड नगरिदिने अनि बजारबाट घर गएपछि पनि आफूलाई सेनिटाइज गरेर लुगाहरू तपाईँले राम्रोसँग अलग्गै नै राखिदिने हामी अनुरोध गर्दै अहिलेको यो जुन चाहिँ तपाईँहरूलाई हामीले देखायौँ अहिले यो बजारको भाउहरू यहीँ समाप्त गर्दै दिउँसो फेरि तपाईँहरूलाई हामी देखाउनेछौँ। धन्यवाद।